दर्शकवृन्द नमस्कार। आफ्नै निर्णयले नैतिक सङ्कटमा पर्न सक्छ एमाले। नयाँ मतदाताले प्रधानमन्त्रीको अपिल, आजै मतदाता परिचय पत्र बनाऊ। दर्शकवृन्द, नेपाली काङ्ग्रेसका पूर्व मन्त्री मोहम्मद अफ्ताब आलमको मृत्यु, जाँचबुझ आयोग र प्रहरीको संवादको बाटोमा। रासपा रविकै नेतृत्वमा चुनावमा जाने, आयातित नेतृत्व नलिने। दर्शकवृन्द, नेपाल फर्कँदै गरेका दुर्गा प्रसाईलाई भारतको अध्यगमनले रोक्यो। आखिर किन रोक्यो त आउनु, यसमा पनि विशेष रिपोर्ट छ। दर्शकवृन्द, विद्या फकाउँदै ओली, सहयोगको याचनासहित टेलिफोन। संसद पुनः स्थापनाका लागि देशभर आन्दोलन चर्काउँदै ओली। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। प्रधानमन्त्री सुशीला कार्कीले नयाँ मतदाताले मताधिकारको सदुपयोग गर्न आग्रह गर्दै मतदाता परिचय बनाउन आग्रह र अपिल गरेकी छिन्। शुक्रबार एक भिडियो सन्देश जारी गर्दै उनले नजिकैको निर्वाचन कार्यालयमा गएर मतदाता परिचय बनाउन उनले आग्रह गरेकी छन्। विद्यमान व्यक्तिसँग लड्न र देश विकासमा सँगै अगाडि बढ्न हरेक योग्य नागरिकले आफ्नो मत अधिकारको सदुपयोग गरौँ उनले भने। मत अधिकारको सदुपयोग गर्न नजिकको निर्वाचन कार्यालय गएर आजै मतदाता परिचय बनाऊ। प्रधानमन्त्री कार्कीले लोकतान्त्रिक समाजमा नागरिकको सपना साकार पार्ने दुई मूलभूत साधन भएको समेत जिकिर गरेकी छन्। पहिलो, तपाईँ हामी नागरिकको विवेक, त्यो विवेक जसले सही गर्छ गलत गर्दैन र गलत गर्न पनि दिँदैन। दोस्रो, त्यो विवेकलाई प्रयोग गर्ने आधिकारिक साधन अर्थात् मतदाता परिचय पत्र। जेनजी युवा र समस्त नेपालीको सपनाको नेपाल यथार्थको नेपाल बनाउन सबैभन्दा पहिला तपाईँ हामीले हाम्रो मतदाता परिचय पत्र बनाउनु पर्छ, प्रधानमन्त्री कार्कीले भनेकी छिन्। अनि त्यसको सही उपयोग गरेर सही प्रतिनिधि छान्नुपर्छ अथवा यहाँहरू आफै सही प्रतिनिधि बन्नुपर्छ, प्रधानमन्त्री सुशीला कार्कीको भनाइरहेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। जेनजी आन्दोलनपछि राजनीतिक बजारमा एउटा बस निम्त्यो। राजसभा सभापति कुलमान घिसिङ बालेनले समर्थन गर्छन्, रवि लामिछाने सभापति छाड्छन्। तर यो सहज विषय भने पक्कै थिएन, किनकि रवि लामिछाने आफूले जन्माएको पार्टी सिधै अरूलाई सुम्पेलान्। उनले आफ्नो बलमा 2079 पार्टी स्थापना मात्र गरेनन्, सांसद चौथो शक्ति बनाएका हुन्। अहिले सहकारी ठगी मुद्दामा पूर्व रहे पनि उनी दोषी ठहर भएका व्यक्ति होइनन्। अझ रवि न सहकारी सञ्चालक थिए न त सेयर सदस्य नै। काङ्ग्रेस एमाले गठबन्धन सरकारले बल जब्ती मुद्दा चलाएको आरोप लाग्ने गरेको छ। दर्शकवृन्द, चुनाव अघि रवि जेल बाहिर हुन्छन् वा भित्र अहिले नै भन्न सकिने अवस्था छैन, यो अदालतको हातमा छ। तर दर्शकवृन्द, राजसभा भने रविकै नेतृत्वमा चुनाव जाने भएको छ। अनेकन चर्चा र हल्लाका बीच राजसभाले शुक्रबार यो विषय क्लियर गरेको छ। शुक्रबारबाट सौरामा सुरु भएको विस्तारित बैठकमा कार्यवाहक सभापति डिपी अर्यालले राजनीतिक प्रतिवेदन पेश गर्दै राजसभा सभापति रवि लामिछाने नेतृत्वको निरन्तरता हुने बताएका छन्। राजसभाले चर्चित व्यक्ति भित्राउने नाममा पार्टीमा नेतृत्वको आयात गर्न नसकिने धारणा अघि सारेको छ। पार्टी रिफर्म गर्नुपर्छ र पार्टीमा चर्चित व्यक्ति व्यक्तित्वलाई भित्राउने वातावरण बनाउनुपर्छ भन्ने जायज कुरा 100% सहमत हुँदाहुँदै पनि रिफर्म वा स्वागतको बहानामा मूल नेतृत्व नै आयात गर्नुपर्ने अघोषित नीति र त्यही अनुसारको प्रचारबाजी चाहिँ स्वीकार्य हुन सक्दैन, प्रतिवेदनमा भनिएको छ। उनले राजसभा 40 महिनाको बामे सर्दै गरेको पार्टी भएकाले यसले सिक्ने क्रम जारी रहेको पनि उल्लेख गरेका छन्। राजसभा 40 महिनाको पार्टी हो, बामे सर्दै गरेको हामी गर्दै र सिक्दैको क्रममा छौँ। यसै क्रममा हामीले हाम्रो विधान, सङ्गठनात्मक संरचना एवं पार्टी सञ्चालन प्रक्रिया तथा सङ्गठनको विभिन्न तहमा नेतृत्व परिवर्तन, जिम्मेवारी हेरफेर र थप गर्ने कार्य पनि गर्दै आएका छौँ, उनले भनेका छन्। पार्टीका समितिहरूलाई समावेशी बनाउने प्रक्रिया निरन्तर महत्त्व र प्राथमिकतामा छ। हामी पुराना पार्टीहरू जस्तो पुरै भत्काएर नयाँ रिफर्म गर्नुपर्ने अवस्थामा छैनौँ, हामी त पार्टी निर्माणकै क्रममा छौँ, उनको भनाइरहेको छ। यद्यपि राजसभाले चुनावमा अन्य दलसँग गठबन्धन हुन सक्ने प्रस्ताव गरेको छ। नयाँ र आधारभूत सैद्धान्तिक सभालाई मिल्ने स्वतन्त्र व्यक्ति समूह राजनीतिक पार्टीहरूसँग निर्वाचनमा र निर्वाचनपछि सरकार गठनमा सहकार्य तथा गठबन्धन गर्न सकिनेछ भन्ने कुरा खुल्ला राखिएको छ। तर गठबन्धनका नाममा राजसभाको पहिचानमा छाया पर्ने दिइने छैन, कार्यवाहक सभापति अर्यालको प्रतिवेदनमा उल्लेख गरिएको छ। यस्तै राजसभाले गत भदौ 23 र 24 गते घटनालाई पुराना दलको शासकीय अनैतिकता र अक्षमताको परिणामको रूपमा व्याख्या गरेको छ।
दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। जेनजी विद्रोह र त्यसपछिको परिवर्तन स्वीकार्न नसकेको नेकपा एमाले आफ्नै निर्णय कारण आगामी दिनमा नैतिक सङ्कटमा पर्ने देखिएको छ। दर्शकवृन्द, भ्रष्टाचार नियन्त्रण सहित सुशासन कायमको माग र सामाजिक सञ्जाल बन्दको विरोधमा भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनले एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्व सरकार विस्थापित मात्र गरेन, तत्कालीन प्रधानमन्त्री ओली राजीनामा दिएर ज्यान जोगाउन आफै बालुवाटारबाट हेलिकप्टर चढेर हेटौडा पुग्नु परेको थियो। ओलीको राजीनामापछि आन्दोलनकारी राजनीतिक दलहरूकै रोजाइमा प्रधानमन्त्री बनेकी सुशीला कार्कीले आगामी फागुन 21 गते प्रतिनिधि सभा निर्वाचन मिति तोकेकी छिन्। फागुन 21 को निर्वाचनको पक्षमा अधिकांश राजनीतिक दलले निर्णय नै गरेर तयारी थालेको बेला एमाले भने सरकारले निर्वाचन वातावरण नै नबनाएको बहानामा चुनावको विपक्षमा उभिन पुगेको छ। एमाले पहिलो कार्यनीतिक प्राथमिकता संसद पुनर्स्थापनालाई बनाएर सङ्घर्ष कार्यक्रम नै घोषणा गरिसकेको छ। निर्वाचन वातावरण नबनेकाले हुन नसक्ने निर्वाचन पक्षमा किन लाग्ने भन्ने उसले फितलो दाबी छ। जबकि निर्वाचन वातावरण बनाउन काम सरकारसँगै सबै राजनीतिक दल र नागरिकको समेत हो। मुलुकको सङ्कटपूर्ण अवस्थालाई सामान्य बनाउन एकमात्र वैधानिक बाटो निर्वाचन गराएर निर्वाचित जनप्रतिनिधिलाई कार्यकारी अधिकार हस्तान्तरण गर्नुपर्ने जिम्मेवारी सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारलाई छ। तर आन्दोलनको मर्म र भावना तथा फेरिएको परिस्थितिलाई नजरअन्दाज गर्दै एमाले आफू सरकारबाट बाहिर हुनु पर्दाको पीडा र आफ्नो गल्ती छिपाउन चुनावको विपक्षमा उभिन पुगेको त होइन भन्ने प्रश्न समेत उठिरहेको छ। दर्शकवृन्द, उसले प्रतिनिधि सभा पुनर्स्थापनाका लागि दबाव बढाउन भन्दै आन्दोलनका कार्यक्रम सार्वजनिक गरेर कार्यकर्तालाई सोही अनुसारको निर्देशन दिइसकेको छ। त्यसका लागि कार्तिक 22 गते देशभर वडा, 25 गते सबै पालिका, 29 गते जिल्ला प्रशासन कार्यालय र मङ्सिर 6 गते काठमाडौँ प्रशासन जनसभा गर्ने एमालेको तयार छ। यद्यपि एमाले स्पष्ट रूपमा फागुन 21 निर्वाचन बहिष्कार नै गर्छौँ भनेर ठोकुवा गर्न सकेको छैन। दर्शकवृन्द, त्यसो त संसद पुनर्स्थापना प्रमुख मुद्दा बनाउने विषयमा एमाले भित्र दुई धार देखिएको छ। अध्यक्ष ओली लगायत केही नेता पुनर्स्थापना पक्षमा उभिँदा सचिवालय धेरै नेता चुनावको पक्षमा उभिएका थिए। यद्यपि एमाले केन्द्रीय समितिको बैठकले ओलीकै एजेन्डालाई पास गर्दै पुनर्स्थापनामा जोड दिएको छ। सबै राजनीतिक दल चुनावको तयारीमा जुट्न लाग्दा एमालेको निर्णयले नेताले कार्यकर्ता पनि अलमलमा परेका छन्। दर्शकवृन्द, एमाले अध्यक्ष केपी शर्मा ओली र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी बीचको राजनीतिक टकराव कुनै बेला सीमाविहीन बनेको थियो। पूर्व राष्ट्रपति हैसियत प्राप्त सबै सरकारी सुविधा नै त्यागेर खुला राजनीतिमा पुनरागमन गर्ने चाहना राखेकी विद्यालय अवरोध गर्दा ओली र विद्याको टकरावले सीमा नाघेको थियो। प्रधानमन्त्री रहेकी बेला केपी ओली पार्टीको सचिवालय र केन्द्रीय कमिटिको बैठकमा पनि विद्याको सदस्यता नवीकरण नगर्न अडान राखेका थिए। तर यसपछि पनि नरोकिएकी विद्यालय आफ्नै गुटको निर्माण र सक्रिय राजनीतिको चाहनाले रोकिनन्। उनी अझै पनि एमाले सक्रिय राजनीतिमा पुनरागमन गर्ने प्रयास गरिरहेकी छन्। तर जेनजी आन्दोलनपछि भने केपी ओली र समग्र एमाले पार्टी नै सङ्कटमा छ। जेनजी आन्दोलनपछि प्रधानमन्त्रीबाट अपदस्थ भएका ओली फेरि बैरिने प्रयासमा छन्। यस्तै अध्यक्ष ओलीले विद्याको साथ पनि खोजेका छन्। अध्यक्ष ओलीले सोमबार मात्र विद्यालय टेलिफोन सम्पर्क गरेर देश विदेश प्रतिक्रियावादीको सामना गर्नु परिरहेको भन्दै ओलीले विद्याको सहयोग मागेका छन्। दर्शकवृन्द, विगतको गहिरो टकरावपछि अध्यक्ष ओलीले नै विद्यासँग संवादको ढोका खोलेका छन्। उनले टेलिफोन मार्फत नै अहिलेको राजनीतिक परिस्थितिमा तपाईँको साथ आवश्यक रहेको भन्दै सहयोग प्रस्ताव राखे पनि जवाफमा विद्याले भनिन् ओलीलाई नेतृत्व सहजीकरण गर्न सुझाएकी छन्। उनले अध्यक्ष ओलीलाई जेनजी आन्दोलन मर्म अनुसार पार्टीलाई अघि बढाउन पनि सुझाव दिएकी छन्। यद्यपि टेलिफोन संवाद ओलीले सदस्यता नवीकरणको विषय भने उठान नगरेको खुल्न आएको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। मेडिकल व्यवसायी दुर्गा प्रसाईले भारतबाट नेपाल फर्किँदै गर्दा भारतीय अध्यागमनका अधिकारीहरूले 40 मिनट केरकार गरेर छोडिदिएका छन्। गत सोमबार भारत गएर शुक्रबार साँझ काठमाडौँ फर्कन लागेको उनलाई सुरक्षा जाँचका लागि भन्दै दिल्ली विमानस्थलमा केही बेर रोकिएको उनको फ्लाइट उनलाई रोक्नु कारणबारे दिल्ली स्थित नेपाली दूतावास र भारतका अध्यागमनका अधिकारीबीच छलफल समेत भएको थियो। प्रसाईले भारतीय सुरक्षा निकायले निगरानीमा राखेको रहेछ। दिल्ली स्थित दूतावासका एक अधिकारीले भने उनी भारत आएको जानकारी पाएपछि थप निगरानी बढाइएको थियो। नेपाल एयरलाइन्सको RA 218 विमानबाट नेपाल फर्किन लागेका उनलाई अध्यागमन अधिकारीहरूले 40 मिनट रोकेका थिए। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। 23 र 24 भदौ घटना जाँचबुझ गर्न बनेको आयोग र नेपाल प्रहरीबीच दूरी बढे पनि समाधानको बाटो निस्किएको छ। जेनजी आन्दोलन र भोलिपल्ट भएको उपद्रवमा फिल्डमा खटेका प्रहरी अधिकारीहरू विवरण प्रहरीले उपलब्ध गराउन थालेको छ। आन्दोलन क्रममा राज्य पक्षबाट भएको त्रुटि, कमजोरी तथा प्रदर्शनका नाममा भएको तोडफोड, आगजनी, लुटपाटको जाँचबुझ गरेर कारबाहीको सिफारिस गर्ने सम्मको अधिकार भएको आयोग प्रहरी प्रधान कार्यालय र प्रहरीबीच असमझदारी बढेको थियो। 23 र 24 भदौ माइतीघर तीनकुटीसम्म संसद भवनदेखि राजधानीका महत्त्वपूर्ण संरचना खटिएका प्रहरी अधिकारीहरूको विवरण माग्दै आयोगले असोज दोस्रो साता प्रहरी महानिरीक्षक सचिवालयलाई पत्र लेखेको थियो। तर प्रहरीले त्यो विषम परिस्थितिमा सबै प्रहरी फिल्डमा खटिएको जवाब पठाएको थियो। यसबाट रुष्ट बनेको आयोगले स्पष्टीकरण सोधेपछि प्रहरीले विवरण पनि पठाएको छ। नेपाल प्रहरी प्रवक्ता अभिनारायण काफ्लेले आयोगले पठाएको अघिल्लो पत्रमा के के पठाउने भन्ने स्पष्ट नरहेको बताउँछन्। सुरुमा त्यति स्पष्ट भएन, ड्युटीमा आइजिपी सब साहबदेखि सबै खटिएकै हुन्छौँ, त्यही अनुसार लेखेर पठाएका थियौँ काफ्लेले भने। तर फेरि तोकेरै विषयहरू मागिएपछि बिहिबार जवाब पठाएका छौँ, उनको भनाइरहेको छ। दर्शकवृन्द, नेपाली काङ्ग्रेस नेता मोहम्मद अफ्ताब आलमको मृत्यु भएको छ। काठमाडौँ मेडिकल कलेज केएमसीमा उपचार गराइरहेका आलमको शनिबार राति 2:58 मृत्यु भएको। उनको मृत्यु भएको जिल्ला प्रहरी परिसर काठमाडौँको प्रवक्ता एसपी पवन कुमार भट्टराईले पुष्टि गरेका छन्। 63 वर्षीय आलमको भेन्टिलेटरमा राखेर उपचार भइरहेको थियो। उनको शव अन्तिम दाह संस्कारका लागि रौतहट रातपुरतर्फ लगिसकिएको छ। मुटुमा समस्या देखिएपछि आलमलाई अस्पताल भर्ना गरिएको थियो। गत जेठमा नक्कु कारागारबाट छुटे लगत्तै पनि उनलाई ब्रेन स्ट्रोक भएको थियो। 2064 सालको निर्वाचन तयारी गरिरहँदा बम विस्फोट भएका घाइतेलाई जिउँदै इँटा भट्टामा जलाएको आरोप आलममाथि थियो। उक्त अभियोग जिल्ला अदालत रौतहटले दोषी ठहर गर्दै जन्मकैदको फैसला सुनाएको थियो। तर उक्त फैसला उच्च अदालतले उल्टाउँदै आलमसहित सबै प्रतिवादीहरूलाई सफाई दिएको थियो। दर्शकवृन्द, आलमले जिउँदै मान्छे जलाएको र घटना भएको भन्ने प्रमाण पुष्टि नभएको उच्च अदालतको दावी छ। उच्चको फैसला विरुद्ध सर्वोच्च पुनरावेदन भइसकेको छ। सर्वोच्च फैसला आउन बाँकी रहेको छ।